एभ्रिवान, नमस्ते, welcome back to my new video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि आरामै ठिकै छु भन्नुपर्छ। अनि सो आज चाहिँ हामी जाँदैछौँ कहाँ त भन्ने कुरा तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नुभयो होला। र आज चाहिँ अहिले चाहिँ हामी एउटा आर्थिक सहयोगको लागि जाँदैछौँ उता साँगे ब्यास 5। अनि हेर्दै जानुहोला के हुन्छ, अरू बाँकी चाहिँ म अहिले भिडियोमा भन्ने नै छु। ल हामी चाहिँ जाँदैछौँ अङ्कल म भएर, अनि निशा पछाडि आउँदैछिन्।
आमा नमस्ते।
नानी जा नानी मोरो ल्याउ जाऊ।
कहाँ जानुभयो?
नानी भर्खर आयो नानी, भर्खर आयो नानी।
नमस्ते आमा।
नमस्ते नानी।
ए यो बनाउनु भयो? खै नानी यता हेर,
यो कति गोरी रहेछ है।
नदीप जस्तै। हामी चाहिँ अहिले यहाँ आमाको घर आइसकेका छौँ।
बस्नु नानी।
अनि नानी चाहिँ स्कुलबाट नै आइसकेको रहेछ। अनि हाम्रोबाट चाहिँ यति ल निशा आउनु यहाँ। आमा तिमीले ड्रेस किनेको होइन?
ड्रेस किने छैन नानी, किनेको के अरे, अब
अच्छा
500
सिलाउनै नसकेको रहेछ।
लौ, ड्रेस किनिसक्यो किन्न चाहिँ?
सिलाउन त छोडेको अब
छ।
कति भन्यो है सिलाएको?
1500 भने नानी।
गरे 15। कहाँ सिलाउनु देखा?
डमोलीमै भनेको के अरे है,
सिलाउनु देखा नि दिन चाहिँ। अनि कहिले लिन बोलाउनु भयो?
खै अस्ति
आज बुक आएन है, भोलि आउँछ हस्। आज गाडीमा हालेर पठाउनु लागेको रे।
ए
अनि उस भएर के त्यहाँ गाडीले चाहिँ लोकेसन यो ठाउँहरू राम्रोसँग चिन्न सकेन रे, त्यही भएर भनेपछि ड्रेस सिलाउन चाहिँ देखा नि, कहिले भ्याउँछ भने।
दिएछ नानी।
भ्याइसक्यो होला।
अनि भन्नु पर्दैन त, म लिएर आइदिन्थेँ त। अनि
त्यहाँ पैसा दिनु छ, त्यही भएर
म दिइहाल्छु नि त।
बजारमै
बजारमै हो नानी। त्यो खै कुन ठाउँ हो सफा सारा।
ल के भन्छ अरे यो फुरुन्दना, यो बिस्कुटहरू छ है, यहाँ चाहिँ यो बिस्कुटहरू छ।
हजुर
अनि यहाँ नुन छ। हजुरले चाहिँ तेल र नुन भन्नुभएको थियो नि त।
हजुर
अनि यो चाहिँ खाजा खानालाई हुन्छ, यो भइहाल्यो होइन यो।
हजुर
अनि यो नानीको लागि चाहिँ मैले बुकहरू अब छैन भनेको थिएँ नि त, अहिले चाहिँ यति ल्याइदिएको छु है। यहाँ कपी छ, यो 4 लाइन कपी छ, अनि त्यो अर्को पनि छ।
हजुर हजुर
ल हेर त, यो भयो होइन। अनि त्यसपछि यो पेन्सिल, यो चाहिँ ब्याग है, यसमा हाल्ने हस्।
खुसी खुसी छौ?
खुसी छ कि नै? खुसी छौ नि? यो भयो। त्यसपछि आमा मैले चाहिँ अहिले अन्डा ल्याइदिएको छु ल। यो फ्राई गरेर भन्दा पनि अलिक धेरै चाहिँ बोइल गरेर खानु है।
हजुर नानी, हजुर हुन्छ नानी, हुन्छ नानी।
यो भयो। अनि यसमा के के छ? यहाँ छ है, यहाँ यो छ। अनि यो यहाँ चाहिँ भाँडा धुने साबुन, अनि कपडा धुने साबुन, नुहाउने साबुन, अनि यहाँ चाहिँ तेलहरू छ है।
हजुर
अनि हजुरले चाहिँ अब तेल र उस मात्रै भन्नुभएको थियो। अनि यस्तो के नानीलाई पढाउनको लागि खर्चहरू चाहिँ यसो हजुरले मान्नेदेखि त झन् अलि 12सम्म पढाउने उतै राख्ने त्यस्तो कुराहरू भइरहेको थियो।
हजुर
अब हजुरले अब छोड्न मान्नु भएन।
मैले सकिनँ नि त नानी, अब मलाई पानी दिने, अब नसक्ने घारीमा यसैले हो सबै गरिदिने है।
हजुर, अनि त्यही भएर नानीको लागि चाहिँ मैले बुझ्दैछु। अनि केही पऱ्यो भने चाहिँ मलाई फोन गर्नु, अनि मैले बुझ्दैछु
हजुर
त्यो नम्बरमा त अर्कैको मान्छे थियो, नबिना दिदीकै।
नानीको लागि। कुन नम्बरमा गर्यो तिमीले फोन? अनि बिहान फोन आउँदा कुन नम्बरबाट आएको थियो?
के अरे
नबिना दिदी भनेर सेभ आएको थिएन हो र?
अह,
खै मोबाइल दिनु त आमा, मोबाइल दिनु त।
नम्बर यहाँ छ नानी।
त्यो छोरा मान्छे बोलेको थियो।
मैले कसको नम्बर युज गरेछ त, सेभ गरेछ त? मैले मेरै नम्बर सेभ गरेको त सानो
खै नबिना दिदी भनेर फोन गरेको हिजो नि गरेँ, फेरि छोरा मान्छेले सम्झेको।
हो। मलाई सम्झेको थियो हिजो। मैले यहाँ पख पख म यो फालिदिन्छु ल।
छोरा मान्छे बोलेको थियो।
हो, ए अर्को नम्बर गर्दैछु नि त मैले।
हो,
पख सानो, म यो फालिदिन्छु ल।
तिमीलाई अरूभन्दा त्यो बक्स मन पर्यो होला है? कुन मन पर्यो भन त?
आहा, यो के हो नानी?
हो, मैले भन्थेँ नि बच्चालाई त्यस्तो मनपर्छ भनेर।
यो भित्र के के छ?
त्यो मेटाउने कुरा हो आमा।
ओहो ए
कता दियो त कति भारी छ।
कति भारी, धेरै छ नि त, त्यही भएर भारी भएको।
सानो राम्रोसँग पढ्ने, त्यो धेरै उस के अरे, अनि आमालाई सताउने होइन।
मान्छेहरूले देखाउने हो भने आहा
टायर बनाइदिएछ फर्निचर।
हेर त सबै हेर कस्तो हेर खोलेर हेर, खुसी भएको।
एलिजर आमा यो त हुनेवाला पनि रहेछ है।
मैले चाहिँ यहाँ मेरो नम्बर चाहिँ अहिले नबिना दिदी भनेर सेभ गरेको छु ल। अनि खाना चाहिँ खाजा खानुभयो आमा?
खायो नानी भर्खरै।
ए खुसी भएको हेर त। तिम्रो घर बस्दा लाउने कपडाहरू छ कि छैन? मैले हेर्न त हेरेको अनि राम्रो पाएन कि
छ।
भने जस्तो पाएन, अर्कोचोटि ल्याउँछ।
ल्याइदिएन। अर्कोचोटि ल्याइदिन्छु ल। यो अलि राम्रोसँग स्याहार्ने, राम्रोसँग त्यो जथाभावी गर्ने होइन हस्।
के अरे
अनि राम्रोसँग पढ्ने।
नानी, के अरे यतातिरको मान्छे तपाईँहरूको अफिसमा चिनेको कोही छ कि छैन?
हजुर भन्नु। कता?
यता कान्टारतिर डबलीतिर।
छैन छैन। किन के भयो आमा भन्नु त?
के अरे एउटा बाबु थियो, अब समस्या पर्दा भनाइ आमा भन्थ्यो, त्यो बाबुको नम्बरै पाएन मैले त। ए कान्टारतिरको हो त्यो, के हो मूल सदस्य अध्यक्ष भन्थ्यो।
ए त्यो राखेको छैन। मैले नबिना दिदी भनेर सेभ गरेछ है। योहरू छ अनि यहाँ तेलहरू छ, अनि केही पऱ्यो भने मलाई फोन गर्ने हस्।
हजुर नानी।
अनि मैले तिम्रो पढाइको लागि अरू कुराहरू पनि बुझ्दै गरेको छु।
ए नानी, यो नानी, यो नानीको नानी दिदीको नम्बर सेभ कुन हो?
अनि कहिले जानुहुन्छ त आमा ड्रेस लिन?
ए म भोलि नै जानु पर्यो नानी, भोलि जानु पर्यो।
कति भन्नुभयो?
1500 भनेछ। अनि त्यो
1000 दिइसक्यो, 500 छ।
तल्लो जाने बाटोमा तेर्सो, अलिकति तेर्सो जाने ठाउँमा छ।
हो 500 दिन बाँकी छ। अनि तिमीले खाजा के खान्छौ स्कुलमा?
अँ
खाजा जाउला दिन्छ।
जाउला दिन्छ, स्कुलबाटै दिन्छ।
स्कुलबाटै दिन्छ।
अब ज्ञानी भएर पढ्ने। अनि तिम्रो बुक भोलि आउँछ हस्। अनि भोलि बुक आउँछ, अनि ड्रेसहरू चाहिँ भोलि लिन जानुहुन्छ आमाले।
फोन आयो नानी, आयो फोन।
हजुर त्यहाँ
फोन आछ।
दिदीको नम्बर।
आमा यो भनेपछि अहिले चाहिँ यति राख्नु, योहरू ल्यायो सामानहरू। अनि अलि के भन्छ अरे खानु, त्यो भोक भोकै नबस्नु, धेरै चिन्ता नगर्नु होइन।
हुन्छ नानी,
अनि जे हुन्छ हामी कोसिस
मुटु पनि
परमेश्वरको धन्यवाद छ है नानी, एकदमै नानीलाई एकदमै परमेश्वर पिताको अब आशिष एकदमै भरिपूर्ण होस् है नानी, सधैँभरि नानीलाई एकदम आँटेको ताकेको होस् नानी।
गर्दैछौँ है। यो चाहिँ मासु खाने भन्नुभएको थियो नि त हजुरले। यो चाहिँ ड्रेसको लागि है, यो ड्रेसको दिनु नानीलाई यता आमालाई दिन्छ हस्, लाउनु लाउनु।
हजुर
अनि यो चाहिँ के अब अहिले के भन्छ है मासु खाने भन्नुभएको
साँच्ची हामीले मासु किन्ने बिर्सेको।
यो उस गर्नु, अनि भाडा हुन्छ। अनि भोलि केही पऱ्यो भने चाहिँ फोन गर्नु है।
हुन्छ नानी, हुन्छ हुन्छ परमेश्वर धन्यवाद छ।
अब राम्रोसँग पढ्ने है तिमी। खुसी भएर यता मैले चाहिँ आमा नानीको लागि चाहिँ बुझ्दैछु, अनि म हजुरलाई खबर गर्छु।
हुन्छ नानी।
अनि केही नसोची अब राम्रोसँग पढ्ने है। के भन्न चाहनुहुन्छ सबैजनालाई?
अब
ल यहाँ भन, यहाँ भन,
के अरे दिदीहरूलाई, दिदी उहाँ सरलाई, दिदीको सर छ।
छिटो भन्नु। यो सबै यो सामान पठाइदिनु हुने के अरे अङ्कललाई के भन्न चाहनुहुन्छ?
यो
दाई अङ्कल के भन्नु?
अङ्कल भन्नु न, यो सामान ल्याइदिने अब दिदी, दुईवटा
अलिक ठुलो स्वरले बोल्नुपर्छ नि,
यता हेरेर भन, राम्रोसँग भन त।
दिदी अनि दुईवटा अङ्कललाई
अनि कति ज्ञानी झन् तिमीलाई माया गर्छ सबैले।
सबैले माया गर्नुहुन्छ अरे।
एकदमै एकदमै धन्यवाद छ।
राम्रोसँग ज्ञानी भएर एकदम उस भएर भन त।
परमेश्वर पिताको आशिष होस् सधैँभरिलाई।
धन्यवाद सबैजनालाई भन न। ल यता हेर, अलिक ठुलो
धन्यवाद सबै,
चाँडो भन न नानी।
ठुलो स्वरले भन, नमस्ते गरेर।
धन्यवाद सबैजनालाई।
सबैजनालाई अब परमेश्वर पिताको भरिपूर्ण आशिष सबैजनालाई भन, अङ्कल दिदी सबैलाई भन न।
यता
ल अब राम्रोसँग पढ्ने, अनि भोलि बुक आउँछ है, अनि ड्रेस नयाँ ड्रेस लगाएर जाने।
कति राम्रो नानी।
अनि म आउँछु नि फेरि अलि दिनमा है। अनि मलाई
हुन्छ, भोलि नै जान्छु नानी, म लिन भोलि जान्छु।
हुन्छ हुन्छ। अब म भनेको भए अब थाहा भएको भए मैले लिएर आइदिन्थेँ उतैबाट।
फेरि अन्त नि चिन्दैन होला।
ल ल अब चाहिँ हामी जान्छौँ है,
हुन्छ नानी, के खानु पाउँदैन
केही पर्दैन।
केही पर्दैन।
अनुसित के गर्ने, एकदम बाबु नानी हामी एकदम
ए फोटो खिचिदेऊ न।
ल यता हेर।
जान्छ कि। अनि अहिले यहाँको लागेको त अहिले यहाँ दुख्छ नानी, अहिले मलाई आँखा हेर्न मिलेको छैन, के
के हुन्छ खासमा? योहरू दुख्छ घाँटीहरू? हजुर एक्सरे गर्न पर्ने
ए घाँटी दुख्यो, पहिला त्यस्तो थिएन?
भएको आजकल त।
होइन, उसले हानेको अरे कि घाँस काट्दाखेरि परेको अरे कि।
पहिला त त्यस्तो थिएन नानी, यहाँ लागेको थियो, मैले व्यथा खपाएर बस्यो।
ए
त्यो व्यथा खप्नाले अब के गरेर नखपाउँ पनि कहाँ जाने है, पैसा छैन के भएर।
बुक ल्याएपछि के अरे गाता हान्नुपर्छ है, मलाई भन्ने है, बुझ्यौ नि? अनि म त्यसको लागि म हजुरलाई अलि दिनमा खबर गर्छु।
हजुर
अनि यो सामानहरू चाहिँ जति पनि त्यो भिडियोहरू हेरेर उहाँहरूले यस्तो गरिदिनु भनेर चाहिँ मैले ल्याइदिएको हो।
हजुर।
अनि राम्रोसँग नानी भनेको मान्ने, आमाले भनेको है। अनि नानीको लागि चाहिँ म अरू कुराहरू चाहिँ बुझ्दै गरेछु ल।
अब त राम्रोसँग पढ्ने हेर, कति राम्रो कति राम्रो कपी ल्याइदिएको।
यो राम्रोसँग स्याहारेर राख्ने नि, फेरि चोर्ला नि, फेरि आमाको त्यो निङ्ग्रो चोरिदिए जस्तो फेरि बजारमा
यहीँ चोरेको।
बजारमा चोरेको मैले राखेको, उस कोठा थिएन, बाहिर राख्थ्यो के अरे, अनि आफू जाँदा बिहान जाँदाखेरि चोरिदिएको।
चोरेको अरे के। मैले अहिले यति मात्रै ल्याइदिएको छु, अनि यो अहिलेलाई काम चल्छ, अनि पछि ल्याइदिन्छ। हस्
चल्छ, जति पनि चल्छ।
ल
के गरौँ रे सानो?
अनुजा गुरुङ बाबु।
अनुजा गुरुङ।
ल ल यहाँ हेलो गरिदेऊ सबैलाई। ए, ल आमालाई गयौँ ल हामी है, गयौँ ल हामी। ल ल है अङ्कल, म हामी चाहिँ फर्किँदैछौँ। अहिले चाहिँ हामी आएर नि यता ट्रान्जिटनिर छौँ।
हेर न कपाल के नसुकिकन बाँधेको।
पूजासँग नि फेरि भेट भइसक्यो हाम्रो।
मैले पनि गरेको।
3 दिन भयो है भेट है।
लगातार।
निशा के छ?
तिमीसँग त सेकेन्ड सेकेन्डमा हो भेट हुनु त।
को ओइ निशा के एक्लै भिडियो हेर्दै हाँसेको दिउँसो, अनि मैले उठाएको त तर्सेर गाली गरेको के 1 बजीदेखि 3 बजे 3:30 बजीसम्म सुतेपछि राम्रोसँग सुत्न दिएन अरे क्या मलाई।
तिमी र म।
ल हामी चाहिँ यहाँ छौँ अहिले, अनि दाईहरू आउनु भएको छ, अनि दाई भाउजू, अनि त्यसपछि हामी ट्रान्जिट जाने भनेको छ।
सपनामा आउँछ कि तिमीले बुढी दिउँसो त क्या पल्टन गएको नामले काम काम गरेर क्या तिमी बुढी दिउँसो त कि पल्टन ढुवा कि ढुवा जानु क्या।
अब हेरौँ के हुन्छ। हाम्रो प्रियन्स, ए प्रियन्स,
अहिले पासपोर्ट हेर्न जाने हो अरे।
मेरो बुन्टु हेर्न यिनीहरू फेरि हे भगवान् फोटो खिच्दै
तिमीलाई ए हुँदो रहेछ।
ससेज त भ्याइसकेछ। खाऊ खाऊ।
हुन्छ, मान्छेले घुमेको मात्रै देखिन्छ है, यस्तो दुःख सुख गरेको सबै मिक्स गरेर हाल्छ।
हो र।
यो चाहिँ दुःख गरेको सकेमा अन्डा लिएर गएको।
सो साथीहरू अहिले चाहिँ हामी घर आइसकेका छौँ। अनि सो घरभन्दा पनि म चाहिँ अहिले घर छैन, किनभने मलमस बार्नको लागि चाहिँ म बाहिर नै छु। अनि सो जे भयो भने हामी चाहिँ रुममा आइसकेका छौँ। अनि तपाईँहरूले जति पनि देख्नुभयो होला, अनि योभन्दा अगाडि चाहिँ म बुझ्न गएको थिएँ उहाँ आमाको घर। अनि त्यो भिडियोहरू चाहिँ मैले राख्न सकेन, किनभने मेरो त्यो माइककै सिस्टम नै बिग्रेको रहेछ कि मैले राम्रोसँग ध्यान दिएन, अनि साउन्ड नै आएको थिएन। अनि त्यही भएर मैले त्यो भिडियोहरू चाहिँ राखेन। अनि आएर यता खाजासाजा खाएर हामी चाहिँ यहाँ आइसकेका छौँ। अनि जतिजनाले पनि सहयोग गरिदिनु भयो, आर्थिक अवस्थाको लागि सहयोग गरिदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सर्वप्रथम त म तन्का लिम्बू दाईलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
टङ्क।
लगायत सम्पूर्ण टिमहरूलाई चाहिँ म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र नानीको लागि चाहिँ अब अझै बुझ्दैछौँ, हामी बुझ्दैछौँ के गर्ने कसरी गर्ने भन्ने कुरा। अनि आमाले चाहिँ छुटाउन मान्नु भएको छैन, किनभने नानीलाई नै भने मान्नु भएदेखि चाहिँ नानीको लागि चाहिँ छुट्टै व्यवस्था पनि भइसकेको थियो। तर आमाले चाहिँ आमाको सहारा भनेकै नानी हो नि त, अनि त्यही भएर आमाले चाहिँ अहिले मन गर्नु भएन। त्यही भएर त्यही अब के कस्तो हुन्छ हेर्दै जानु होला। अनि हिजो अस्ति चाहिँ अर्को ग्रुपबाट चाहिँ चामल दाल अनि तरकारीहरू चाहिँ लगिदिनु भएको थियो। अनि आमाले चाहिँ तेल नुनहरू छैन नानी भनेर भन्नुभएको थियो। अनि अलिअलि लगिदिएँ, अनि साबुनहरू यस्तै अलिअलि चाहिने सामानहरू लगिदिएँ अनि नानीको लागि। अनि सो जन्मदर्ता आमाले वृद्ध भत्ताहरू केही पाउनु भएको छैन, नानीको जन्मदर्ताहरू केही पनि छैन। त्यसको लागि चाहिँ जुन मसँग जानुभएको थिएन अङ्कलहरूको टिमले चाहिँ कोसिस गर्दै हुनुहुन्छ त्यहाँ वडामा बुझेर। सो त्यही हो साथीहरू, अब के के हुन्छ हेर्दै जानु होला। र सबैजनालाई धेरै धेरै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। आजको भिडियो चाहिँ यति।